राधे राधे, नमस्कार आदरणीय दर्शकवृन्दहरू, हामीहरूमध्ये यो पावन महिना अगाडि प्रस्तुत हुन गइरहेको छ। यसको नाम हो पुरुषोत्तम महिना, जसलाई अधिक महिना भनिन्छ र मालमास भनिन्छ। मलमास भन्ने कतिपय प्रसङ्ग पनि चलेको छ, यो पनि अशुद्ध होइन, तर चिज चाहिँ मालमास हो। पुरुषोत्तम महिना यसलाई भनिन्छ। पुरुषोत्तम महिनाको अर्थ हुन्छ पुरुषहरूमा उत्तम भगवान श्री नारायण। वही भगवान श्रीहरि आफ्नो महिना जसलाई पुरुषोत्तम महिना भनिन्छ, यो भगवानको अर्को अर्थमा भनिन्छ यसलाई अधिक महिना। अधिक भनेको ज्यादा, मास भनेको महिना, जसलाई अधिक मास पनि भनिन्छ। अनि यसमा जम्मा 13वटा महिना हुन्छन्। एउटा महिना 4 पक्षको हुन्छ। जुन महिना 4 पक्षको हुन्छ त्यसैलाई पुरुषोत्तम महिना भनिन्छ। र यसलाई अर्को अर्थमा भनिन्छ मलमास। मलमास होइन, मालमास हो। यो सबैभन्दा गजबको महिना, महत्त्वपूर्ण महिना भनेर यसलाई जानिन्छ। अब यो कसरी पर्यो त? यो प्रत्येक 3 वर्षमा आउने गर्छ। जुन वर्षमा यो प्रत्येक तृतीय वर्षमा पर्छ, जुन महिनामा पर्छ, अहिले 2077 सालको पुरुषोत्तम महिना आश्विन महिनामा परेको छ। त्यसैले आश्विनका 4वटा पक्ष छन्। शुद्ध आश्विन कृष्ण, अधिक शुक्ल, अधिक कृष्ण र शुद्ध आश्विन। यो अधिक मास पुरै 30 दिनको हुन्छ। अनि जुन वर्ष अधिक महिना पर्दैन त्यो वर्ष 365 दिन हुन्छन् र जुन वर्ष अधिक महिना पर्छ, पुरुषोत्तम महिना पर्छ, त्यो वर्ष 366 दिन हुन्छन्। एकै दिनको अन्तरालमा यत्रो 30 दिनको 27 नक्षत्रको महिना परिपूर्ण हुन्छ। भगवानले बनाएको हेर्नुहोस् त, तपाईँ गणना गर्नुहोस् त, 13 महिनामा एक दिनको अन्तर, 12 महिनामा एक दिनको अन्तर, यो कहिले भयो? सत्ययुगमा हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेका बडे विशाल दैत्यहरू थिए। अनि कश्यपकी पत्नी द्वारा उत्पन्न उनको रथ क्रीडाको कामनाद्वारा ऋषिले हार्न नसकेर सायंकालीन सत्रमा रथ याचना गरेका कारणले दुईवटा जमुलिया सन्तानको उत्पत्ति भयो। विष्णु पुराणमा यसलाई जान्न सकिन्छ। श्रीमद् भागवत महापुराणका माध्यमद्वारा पनि यसलाई जान्न सकिन्छ। त्यसैले यी बडे प्रतापी पुत्र त जन्मिने भए, तर ती पुत्रहरू पनि दुष्ट स्वभावका जन्मिने भए भन्ने कुरा थाहा भएपछि ऋषि पत्नीले पुरै 100 वर्ष गर्भलाई धारण गरिन्, तपस्यामा बसिन्। अनि 100 वर्ष पश्चात देवताहरूको हाहाकार मचिन थालो, त्राही त्राही हुन थाले। दितिका गर्भको प्रकाशद्वारा, त्यो तेजद्वारा अनि भगवानले कृपा गरेर ती पुत्रहरूलाई जन्म दिनुभयो। नाम भयो जसको हिरण्याक्ष र हिरण्यकश्यपु। तपोबलका द्वारा, यज्ञका द्वारा, साधनाका द्वारा यति दिव्यता प्राप्त थियो कि उनीहरूले अन्ततोगत्वा त्रिलोकको सम्पत्ति आफ्ना मुठीमा कब्जा गरे। अब त्रिलोकको सम्पत्तिलाई वशमा गर्नका निमित्त फेरि ऋषि पत्नीले वरदान मागेकी थिइन् कि मैले गलत काम गरेछु, गलत कामना गरेछु, मेरा पुत्र यस्ता हुने भए किनकि मैले गरेको पापको भागी त म बन्नु पर्ने भयो। तर हे परमात्मन, हे ऋषिवर, यो पापबाट मेरो मुक्ति कसरी होला भनेपछि कश्यप ऋषिले आशीर्वाद दिनुभयो कि देवी, तिमीबाट अपराध भयो, जुन अपराध गर्यौ तिमीले र जुन सायंकालमा तिमीले रथ क्रीडा गर्यौ त्यसका द्वारा तिमीलाई दुईवटा सन्तान प्राप्त हुनेछन्, जुम्लिया सन्तान प्राप्त हुनेछन् र दानव प्रवृत्तिका हुनेछन्, राक्षसी प्रवृत्तिका हुनेछन्। यो तिम्रो गलत कर्मको फल हो र तिमीले अहिले जो मैले गल्ती गरेछु भन्ने महसुस गर्यौ नि, यही तिम्रो पश्चाताप हो र तिम्रा छोरा त दुष्ट हुन्छन् नै, तर नाति भने 21 कुल तार्ने भगवत भक्त हुनेछन् भनेर वरदान दिनुभएको थियो। त्यही कारणले कश्यप पत्नीद्वारा हिरण्याक्ष र हिरण्यकश्यपको प्राप्ति भयो। त्रिलोकको सम्पत्ति हातमा लिए। अब सारा साम्राज्य उनीहरूमा थपियो। न यष्टव्यम न दातव्यम न होतव्यम द्विज कचिद, कसैले यज्ञ अनुष्ठान गर्न नपाउने, कसैले वेद ध्वनि गुन्जन गर्न नपाउने, कसैले शङ्ख ध्वनि गुन्जित गर्न नपाउने, सबै उनीहरूका नाममा गर्नुपर्ने। अब हाहाकार भयो, के गर्ने त? प्रहलाद भक्त निक्लिए। भएपछि प्रहलादलाई पढाउनका लागि हिरण्याक्षले हिरण्यकश्यपुले गुरुकुलमा पठायो। सन्डामर्क विद्यालयमा शुक्राचार्यका पुत्र प्राचार्यहरू थिए। केही दिनपछि सोधे कि पुत्र तिमीले के पढ्यौ? उसले भने, पिताजी मैले त राम्रो कुरा पढेँ, किनकि सत्पुरुषको आश्रय लिनुपर्छ अनि मात्रै जीवनमा सत्यताको प्राप्ति हुन्छ भन्ने कुरा पढेँ। यो सुन्ने बित्तिकै मूर्ख, तैँले मेरो शत्रु विष्णुको यस्तो गरिस् मानिस, किन हिरण्यकश्यपुलाई किन रिस उठेको थियो विष्णुप्रति? किनकि हिरण्याक्षलाई भगवान विष्णुले वराहको रूप धारण गरेर वध गर्नुभएको थियो। उनले पृथ्वीमा भएको ऊर्जालाई लगेर समुद्रमा तहस नहस गरेको थियो, डुबाएको थियो। यो गलत गर्नका कारणले उसको स्थिति यो भएको थियो। अनि हिरण्याक्ष हिरण्यकश्यपुको भाइलाई वध गरे पश्चात हिरण्यकश्यपुका मनमा विष्णुप्रतिको द्रोह पैदा भयो र विष्णुलाई वध गरेर उसका रक्तद्वारा मेरो भाइलाई अञ्जली प्रदान गर्छु अनि मात्रै म फर्किएर आउँछु भनेर ऊ तपस्या गर्नका लागि निक्लियो र विशाल पर्वतमा गएर उसले ब्रह्माजीको तपस्या गर्न थाल्यो। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर तपस्या गर्दा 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 उसको सारा शरीरलाई धमिराले माटो उठाएर पुरा ढाकिसक्यो र पनि तपस्या गर्न छोड्दैन। अब यो तपस्या यति प्रबल बनो, यति प्रबल बनो जसका कारण देवताहरूको त्राही त्राही हुन थाल्यो, उनीहरूको कान्ति विलीन हुन थाल्यो। किनकि भगवानले स्वयं भन्नुभएको छ, यज्ञो वै विष्णु, जहाँ यज्ञ हुन्छ, जहाँ सत्कर्म हुन्छन् त्यहाँ म छु भनेर भगवानले भन्नुभएको छ। आज राक्षस खानदानको हिरण्यकश्यपुले तपस्या गर्यो, यज्ञ गर्यो, अनुष्ठान गर्यो, साधना गर्यो र भगवानको शक्ति पनि वहीँ निहित भयो र देवताहरूको कान्ति विलीन हुन थाल्यो। देवताहरू त्राही त्राही गर्दै ब्रह्माजीका शरणमा गए अनि ब्रह्माजीलाई भने कि हाम्रो हालत हुन थाल्यो, कान्ति विलीन हुँदैछ, शक्ति क्षीण हुँदैछ, हे ब्रह्माजी अब हामी के गरौँ? ब्रह्माजीले चिन्तन गरेर भन्नुभयो, यो त मेरो भक्त हिरण्यकश्यपुको तपस्याको फल हो, त्यसैले चिन्ता नगर, म उनीहरूको तपस्यालाई पूर्ण गर्छु अनि मात्रै म तिमीहरूलाई बचाउन सक्छु भन्नुभयो। ब्रह्माजीले जानुभयो हिरण्यकश्यपुले तपस्या गरेको स्थानमा, जहाँ आवाज सुनिन्छ तर मूर्ति शरीर देखिँदैन। जताबाट आवाज आउँदै थियो कमण्डलको जल उठाएर ब्रह्माजीले प्रक्षालन गर्नुभयो। त्यहाँबाट दिव्य रूप धारण गरेर त्यो धमिराको माटोको ढेकुराको भित्रबाट दिव्य रूप धारण गरेर हिरण्यकश्यपु प्रकट भयो। ब्रह्माजीलाई प्रणाम गरो। ब्रह्माजीले भन्नुभयो, वरम ब्रूहि, वरदान माग। हिरण्यकश्यपुले भन्यो, हे पितामह, वरदान दिन चाहनुहुन्छ भने मलाई अजर अमरको वरदान दिनुहोस्। ब्रह्माजीले भन्नुभयो, भाइ अजर अमर त म पनि छुइनँ, तिमीलाई कसरी अमरताको वरदान दिउँला? अरू कुनै माग, म त्यो तिमीलाई वरदान दिन्छु। उसले वरदान मागो, न आकाशमा मरौँ, न पातालमा मरौँ, न जलमा मरौँ, न थलमा मरौँ, न अस्त्रद्वारा मरौँ, न शस्त्रद्वारा मरौँ, न मनुष्यद्वारा मरौँ, न पशु पक्षीद्वारा मरौँ, म केहीबाट नमरौँ, तपाईँले बनाएका 12 महिना मध्ये कुनै महिनामा पनि नमरौँ, अनिखेर म पशु पक्षीद्वारा पनि नमरौँ, मनुष्यद्वारा पनि नमरौँ, कुनै प्राणीबाट पनि नमरौँ, तपाईले बनाएका 12 महिनामध्ये कुनै महिनाबाट पनि नमरौँ भनेपछि ब्रह्माजी खलखली भए, भाइ मर्छस् त, अब कसरी मर्छस् त, दिन्छौ भने वरदान देऊ, होइन भने पर्दैन, म तपस्या गर्न बस्छु। ब्रह्माजीले भन्नुभयो कठोर तपस्या गर्यौ, परिश्रम गर्यौ, फल त पाउनै पर्छ, तथास्तु। ब्रह्माजीले अगाडि पछाडि नसोचिकन वरदान दिनुभयो। अब त ऊ अजर अमर बन्न कहाँ कसर छोडो र, तल र माथि दुईटा हुन्छन्, दिन र रात दुईटा हुन्छन्, 12 महिना त्यति नै हुन्। अनिखेर अस्त्र शस्त्रद्वारा पनि नमर्ने, केहीबाट नमर्ने, केबाट मर्छ त? तथास्तु सो तथास्तु। वरदान प्राप्त गरेर त्रिलोकको विजय गर्न निक्लियो। कसैसँग डराउँदैन, एक छत्र राजा बनो, कसैलाई यज्ञ अनुष्ठान गर्न दिँदैन। अब पापाचार, अनाचार, अत्याचार र दुराचारको प्रवृत्ति बढ्न थाल्यो। कश्यप ऋषिले दिनुभएको आशीर्वाद ऋषि पत्नीलाई जो उसको पुत्र जन्मियो प्रहलाद, जम्मा उसका चारवटा पुत्र, राध, अनुह्लाद, सरहाद र प्रहलाद। प्रहलाद सबैभन्दा कान्छा थिए, तर बुद्धिमा सबैभन्दा ज्येष्ठ थिए। कान्छा भएर पनि बुद्धिमा ज्येष्ठ थिए। भगवान विष्णुप्रतिको भावना उनलाई माताका गर्भदेखि नै प्राप्त थियो, किनकि गर्भावस्थामा इन्द्रले हरण गरेर कयादुलाई लाँदै गरेको अवस्थामा जुन प्रोसित भर्तीका नारी छिन्, जसको पति घरमा छैनन् या सङ्कटमा छन् या टाढा छन् या विदेशमा छन् भने उस स्त्रीलाई प्रोसित भर्तीका भनिन्छ। उस नारीमाथि हात उठाउनु गलत हो, इन्द्र यसलाई फर्काऊ भनेपछि नारदले कयादुलाई यी नवधा भक्तिका प्रसङ्गहरूलाई सुनाउँदै सुनाउँदै ल्याएर घरमा सुसज्जित राखेर जानुभएको थियो। वही माताका गर्भमा भएको नवधा भक्तिको शिक्षाको कारणबाट आज प्रहलाद त्यति ज्ञानी जन्मिए। यी हाम्रा शास्त्रहरू प्रमाण छन्। र प्रहलादको नारायणप्रतिको लगावलाई देखेर अब यो राक्षसले हिरण्यकश्यपुले बडा क्रोध गर्न थाल्यो, द्वेष गर्न थाल्यो। अनि वही द्वेषलाई, उसको घमण्डलाई चकनाचुर गर्नका लागि मेरो भगवान खम्बाबाट प्रकट हुनु परेको थियो। दोस्रो पल्ट गुरुहरूद्वारा लगेर उसले सोध्यो कि बाबु तिमीले के के पढ्यौ गुरुकुलमा, मलाई राम्रो कुरा सुनाऊ त। काखमा राखो पुत्रलाई। अब त हिरण्यकश्यपुका पुत्र प्रहलादले भने, पिताजी अहिलेसम्म मैले त 9 कक्षा पो पास गरेँ त। ओहो, यति छिटै 9 कक्षा? बताऊ त बाबु कुन कुन पढ्यौ तिमीले? प्रहलादजीले नवधा भक्तिको व्याख्या गरिदिए। श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम अर्जनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भगवानसँग गरिने जो श्रद्धा सुमनका 9वटा तरिका छन्, 9वटा पद्धति छन्, ती बताउनुभयो, जसले हामी नवधा भक्ति भन्छौँ। भगवानका गुणानुवादलाई श्रवण गर्ने, कीर्तन गर्ने, मनन गर्ने, सुनाउने, पूजा गर्ने, यजन गर्ने, यी पद्धतिहरूलाई जो बताउनुभयो, यो सुनेपछि त मेरो शत्रुप्रति यत्रो ममता यसको भनेर काखबाट उचालेर फ्याँकियो। विषैला सर्पद्वारा डसायो पुत्रलाई मार्नको लागि, शत्रुको पक्ष लियो भनेर। पर्वतका शिखरबाट पछारियो, हात्तीद्वारा कुचालियो, अग्निमा दाह गरियो, विषका लड्डु सेवन गरायो, विषैला सर्पद्वारा डसायो। फेरि पनि जाकु राखे साइया मार सके न कोही, बाल न बाँका कर सके जो जग बैरी होए। त्यसैले जसको रक्षक भगवान नै हुनुहुन्छ भने कसैले पनि उसको बाल बाँका गर्न सक्दैन। आदरणीय भक्तजन, अब ऊ क्रोधित भएर यस्तो भयो कि आफ्नो पुत्रलाई नै मार्न खोज्यो। पिताजी, जसले आफ्नो क्रोधलाई जित्नु भएको छैन ऊ त्रिलोकको विजेता कसरी हुन सक्छ? तपाईँ आफूलाई त्रिलोकको विजेता कसरी मान्न सक्नुहुन्छ? म त त्रिलोकको विजेता उसैलाई मान्छु जसले आफूभित्रको क्रोधलाई जितिसकेको छ। पिताजी, तपाईले आफूभित्रको क्रोध जित्नु भएको थियो भने आज तपाईका ओठ फटफटाउने थिएनन्, जिब्रो लपलपाउने थिएनन्, शरीर काप्ने थिएनन्, यसरी निधारमा पसिना छुट्ने थिएनन्, किनकि तपाईले त आफूभित्रको क्रोधलाई त जित्नु भएको छैन भने अरूलाई कसरी जित्न सक्नुहुन्छ? यो त्रिलोकलाई यति ठुलो छ, कसरी जित्नुभयो होला र पिता? यति भनेपछि झन क्रोधित भएर हिरण्यकश्यप भन्छ, मूर्ख, मर्ने बेलामा बुद्धि उल्टो चल्छ भनेको सुनेको मैले, तेरो बुद्धि उल्टो भएछ, त्यसैले तेरो मर्ने क्षण आएछ। भन्, तेरो भगवान कहाँ छ? म पहिले तेरो भगवानलाई मार्छु अनि मात्रै तँलाई मार्छु। के यो खम्बामा तेरो भगवान छ त? तँलाई रक्षा गर्ने भगवान छ? तेरो भगवानको नाम के हो भन्दा मेरो भगवानको नाम विष्णु हो। विष्णु कसलाई भन्छन्? जो चराचर जगतमा रहन्छ, तपाईँ भित्र पनि म भित्र पनि यो दुनियाँमा जो रहन्छ त्यसको नाम हो मेरो भगवान। के त्यसो भए तेरो भगवान अहिले यहाँ छ? हुनुहुन्छ मेरो भगवान। त्यसो भए के यो खम्बामा तेरो भगवान छ त? आफू अगाडिको खम्बा देखाएर हिरण्यकश्यप भन्छ, तेरो भगवान यो खम्बामा छ। प्रहलादजी भन्नुहुन्छ, पिताजी मया त दृश्यते, म त देखिरहेको छु, मेरो भगवान त यहीँभित्र हुनुहुन्छ, सबै कुरा सुनिरहनु भएको छ, मुस्कुराइरहनु भएको छ। यति मात्रै प्रहलादजीले के भनेका थिए? उसले सिधै गदाको प्रहार गर्यो खम्बामा, चचटको आवाज गरेर खम्बा तहस नहस भयो र उहाँबाट बडा विचित्रको स्वरूप भगवानले प्रकट गर्नुभयो। त्यहाँबाट भगवान प्राकट्य हुनुभयो, जसको शिर छ बाघको जस्तो, सिंहको जस्तो, अनि जसको शरीर छ मनुष्यको जस्तो, त्यसैले उहाँको नाम पर्यो नृसिंह। नृ माने मनुष्य, सिंह माने सिंह, बाघ, र उनको नाम पर्यो नृसिंह भगवान। वहीँबाट हामी भगवानको स्वरूपलाई नृसिंहका रूपमा पूजन गर्छौँ, यजन गर्छौँ। नृसिंह भगवानले सिधै गएर अट्टहास गर्दै अगाडि बढ्नुभयो। अरे बाफ्रे, यसको नारायण त साँच्चै विचित्रको रहेछ त, मैले यस्तो नारायणप्रति कहाँ क्रोध गरेको हुँ र, गल्ती भएछ भन्दै थियो। नृसिंह भगवानले अगाडि गएर उसलाई पक्रिनुभयो, यस्तो जकड्नुभयो कि उसका हातमा भएको ढाल तरबार भुइँमा खसे। बिस्तारै बिस्तारै ल्याउनु भयो, दैलाका ठेलामा राख्नुभयो, पल्याडी ठोकेर बस्नुभयो अनि उसलाई जकडेर भन्नुभयो अट्टास गरेर, अब म तँलाई छोड्नेवाला छैन मूर्ख, तैँले धेरै पाप कर्म गरिस्। हिरण्यकश्यप भन्छ, मलाई ब्रह्माजीका यत्रा वरदान छन्, तिमीले मलाई मार्नै सक्दैनौ के र? ब्रह्माजीले दिएका वरदान छन्, त्यसको भरोसा छ तिमीलाई? ए ल ठिक छ, त्यसो भए तिम्रा ब्रह्माजीले तिमीलाई के वरदान दिएर अजर अमर बनाए त भन नि त, म पनि सुनौँ। हिरण्यकश्यपले भन्छ, मैले न दिनमा मरौँ न रातमा मरौँ भनेको छु, दिन र रात दुईटा त हुन्छन् नि, कसरी मार्छौ? भगवान्ले भन्नुभएको छ, यो अहिले सन्ध्या हो, यो दिन पनि होइन रात पनि होइन, साँझको समयबाट म रात पनि हुन दिन्न, उज्यालो पनि हुन दिन्न, तँलाई यहीँ खतम गर्छु। एउटा वरदान फेल। अझै छ, के छ? मैले मागेको छु न तल मरौँ न माथि मरौँ, तल र माथि दुईटा त हुन्छ नि, तिमीले कसरी मार्छौ मलाई? भगवान्ले भन्नुभयो, मूर्ख, त मेरा काखमा छस्, यो काखलाई तल पनि भनिँदैन माथि पनि भनिँदैन, यही काखबाट तँलाई नओह्रालिकन नउफारिकन मार्छु। त्यो पनि फेल। अर्को वरदान छ भनौ, के छ वरदान भनौ? मैले वरदान मागेको छु न भित्र मरौँ न बाहिर मरौँ। भगवान गएर सिधै दैलाका ठेलामा बस्नु भएको थियो नृसिंह भगवान। यो म अहिले दैलाका ठेलामा छु, सङ्घारमा छु, तँलाई भित्र पनि पस्न दिन्न बाहिर पनि निकाल्दिनँ, यही ठेलैमा मार्छु। त्यसैले यसलाई न भित्र भनिन्छ न बाहिर भनिन्छ। अर्को वरदान छ भने भन्। उसले भन्यो, मैले भनेको छु कि अस्त्र शस्त्रद्वारा केहीद्वारा नमरौँ। हेर भाइ, अस्त्र शस्त्र चाहिँदैन, मेरो हातका यी लामा लामा नङ्ग्रा छन् नि, यही तेरो लागि काफी छन्, यसैले मार्छु तँलाई, किनकि तँ पापी होस्, तैँले पाप कर्म गरिस्, तेरो पापको भाँडो भरियो। फेरि उसले भन्छ, होइन, मसँग अझै वरदान छन्, मैले वरदान मागेको छु कि भगवानका बनाएका 12 महिनामध्ये कुनै पनि महिनामा नमरौँ। जम्मा 12वटा महिना त हुन्छन् नि, तिमी मलाई कुन महिना मार्छौ? भगवानले भन्नुभयो, अहिले कुन महिना चल्दैछ तँलाई थाहा छ? पुरुषाेत्तम महिना हो। यो पुरुषाेत्तम महिना मैले तेरै लागि बनाएको हो।
तै दुष्टका लागि बनाएको महिना हो, यो मेरो महिना हो र यो 13वां महिना हो। त्यसैले यही पुरुषोत्तम महिनामा म तेरो वध गर्छु र तेरो कल्याण गर्छु, त्यसैले मैले यो बनाएको हुँ। यी कुराहरू भनेर भगवानले ओही सन्ध्याकालमा दैलाका ठेलामा काखमा राखेर जलथलदेखि अलग राखेर साँझका बेलामा पुरुषोत्तम महिनामा, किनकि अत्यन्तै शक्तिशाली थियो हिरण्यकश्यपु, जो मार्न सकिँदैन थियो, ब्रह्माद्वारा यत्रा वरदान प्राप्त गरेको थियो, ब्रह्माजीले बनाएका 12 महिनामा कुनै पनि महिनामा नमरौँ भनेको थियो। त्यसैले ब्रह्माजीको वरदानलाई साकार गर्नका लागि, परिपूर्ण गर्नका लागि भगवानले 13वां महिनाको निरूपण गर्नुभयो र हिरण्यकश्यपु जस्तो दुष्टलाई दहन गर्नुभयो। वहीँबाट पुरुषोत्तम महिनाको सुरुवात भएको हो। यो भन्दा हिरण्याक्ष वधभन्दा पहिले पुरुषोत्तम महिना थिएन। त्यसैले यो महिना भगवानको श्रेष्ठ महिना हो, भगवानको महिना हो। तप, यज्ञ, अनुष्ठान गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण महिना हो। यो मालमास हो, महत्त्वपूर्ण महिना हो। यो अधिक मास हो, यो अधिक माने धेरै 13वां महिना हो। त्यसैले यो महिनामा जो अब आउँदैछ बडा सुन्दर महिना, यसमा स्वर्णको प्रतिमा विष्णुको नारायणको बनाएर आनन्दका साथमा भरिसके जोडी नै गृहस्थी यसमा गर्ने, पति साथमा भएर गर्नु सबैभन्दा श्रेष्ठ मानिन्छ। दुईजनाले गर्नु नभए पनि हर कसैले हर कुनै मनोकामनालाई चाहना गरेर आफ्नो मन मनोकामना पद प्रतिष्ठा प्राप्तिका लागि गर्न सक्नुहुन्छ। यो सबैभन्दा श्रेष्ठ मानिन्छ। त्यसैले अब आउने पुरुषोत्तम महिनामा भगवान पुरुषहरूमा श्रेष्ठ हुनुहुन्छ। त्यसैले उनै श्रेष्ठ परमात्माको चिन्तन गर्नु, पूजन गर्नु, यजन गर्नु यो सर्वोपरि मानिएको छ। त्यसैले पुरुषोत्तम महिनाको महत्त्व दर्शाउँदै युट्युब च्यानल हेरेर फेसबुक चलाएर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमन गर्दै यो च्यानललाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन र उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने विश्वास लिँदै म यहाँहरूमध्येबाट बिदा हुन चाहन्छु। हस्त, राधे राधे, नमस्कार।